जनसम्पर्क समितिका सम्पूर्ण महानुभावहरूमा नमस्कार भन्न चाहे र यो 17औं अधिवेशनसम्म ल्याइपुर्याउने सम्पूर्ण अग्रजहरू र यसपटक धेरै खुसी लागेको छ। जनसम्पर्कले चाहिँ निर्विरोध चाहिँ यो महाधिवेशन अधिवेशन गर्न सफल भएको छ। सबै अग्रजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म धेरै नबोलिकन अब निर्वाचित भएर आइसक्नुभएका हाम्रा शैलेन्द्र बोगटीज्यूको जुन अध्यक्षतामा चाहिँ निर्वाचित भएका सम्पूर्ण टिमलाई कार्यकाल सफलताको शुभकामना सहित भर्खर मात्रै म थोरै कुरा एनआरएनसँग चाहिँ जोड्न चाहेँ। यो सभामा यो कुराहरू विषयहरू उठान भएको कारणले गर्दा भर्खर मात्रै लमजुङका तरुण दलका लमजुङ जिल्लाका चाहिँ तरुण दलका अध्यक्ष ललित गुरुङजीले उठाउनु भएको विषयवस्तुलाई मैले थोरै जोड्न चाहेँ र अहिले देशमा विभिन्न ठाउँमा विभिन्न जिल्लामा चाहिँ बाढी पहिरोबाट विभिन्न व्यक्तिहरू लगभग 200 जनाले ज्यान गुमाइसकेको छ, लगभग 50 जना अझै बेपत्ता भएका छन् र विभिन्न ठाउँहरूमा चाहिँ यो बाढी पहिरोले चाहिँ विस्थापित भएका छन्, घरबारविहीन भएको छ। यो दुःखद घडीमा चाहिँ हामी सबैले अहिले भर्खर मात्रै यस सभाबाट नै यस कार्यक्रमबाट हामीले मौनधारण कार्यक्रम, मृत आत्माको चाहिँ शान्तिको लागि मौनधारण कार्यक्रम गरिसकेको छ र गैर आवासीय नेपाली सङ्घ आइसिसीले हिजोको हाम्रो बैठकबाट चाहिँ 1 करोड चाहिँ यो बाढी पहिरोबाट विस्थापित भएका परिवारलाई चाहिँ यो अक्टोबरको 5 तारिकबाट राहत सामग्री वितरण गर्ने चाहिँ अभियान सुरु गरेको छ र यहाँ मैले अघि नै पनि भनिसकेँ, यहाँहरू सबैजनाको हातेमालो रहनेछ। महासङ्घको अध्यक्षज्यूले पनि भनिसक्नुभएको छ, एनआरएन हङकङले पनि अभियान सुरु गरेको छ र देशलाई आपद पर्दा र नेपाललाई आपद पर्दाखेरि विभिन्न राजनीतिक संस्थाका यहाँ ड्यासमा अतिथि हुनुहुन्छ, यहाँहरू सबैजना हङकङमा रहेको विभिन्न सङ्घ संस्था, राजनीतिक संस्था, एनआरएन महासङ्घ, चेम्बर लगायत सबैको एकै हामी एकमुष्टमा एकता भएर यो देशलाई आपद पर्दाखेरि देशका नेपाली र राष्ट्र सरकारलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर आह्वान गर्न चाहे र भर्खर मात्रै ललितजीले उठाउनु भएको विषयवस्तुलाई चाहिँ उहाँले सिप ज्ञानको कुरालाई चाहिँ हामी विदेशमा बसेका हामी 80,000 नेपाली छौँ, विदेशमा छौँ, हाम्रो ज्ञान सिप र लगनीलाई विदेशमा हाम्रो आफ्नो स्वदेशमा भित्राउनुपर्छ भन्ने उहाँको यो अभिरुचिलाई मैले समेट्दै गैर आवासीय नेपाली सङ्घले त्यो अभियान चाहिँ सुरु गर्दै आइराखेको छ र विभिन्न राजनीतिक संस्थाले पनि त्यसमा हातेमालो गरेर अगाडि बढ्न सकिन्छ भनेर मैले यहाँहरूलाई सबैले जानकारी गराउन चाहन्छु। र उहाँले भन्नुभएको छ अहिले गैर आवासीय नेपाली सङ्घ आइसिसीको पहलमा गैर आवासीय नेपाली नागरिकता चाहिँ विभिन्न जिल्लामा वितरण भइसकेको छ। धेरै लगभग 12,000 नेपालीले गैर आवासीय नेपाली नागरिकता लिइसकेको छ र त्यसमा चाहिँ राजनीतिक अधिकार बाहेक अरू अन्य अधिकार सहितको त्यो नागरिकता हामीले लिइसकेको छौँ। तर गैर आवासीय नेपाली सङ्घको अबको हाम्रो चाहिँ अभियान भनेको राजनीतिक चाहिँ अधिकार सहितको नागरिकता हुनुपर्छ भन्ने चाहिँ गैर आवासीय नेपाली सङ्घको अभियान रहेको छ। पक्कै पनि हामी यसमा यो अभियानमा सफल रहनेछौँ। विभिन्न राजनीतिक संस्था यहाँहरूको हातेमालो, यहाँहरूको यस्ता आवाजहरू सँगसँगै गैर आवासीय नेपाली सङ्घले यो हामी सबैको आवाजलाई चाहिँ हामीले यो प्राप्त गर्नेछौँ भन्ने मैले भन्न चाहन्छु। र अर्को कुरा मैले भनिराख्नु नपर्ने कुरा, गैर आवासीय नेपाली सङ्घकै पहलमा 2084 सालको हाम्रो नेपालको राष्ट्रिय अधिवेशनमा महाधिवेशन चुनावमा चाहिँ हामीले चाहिँ विदेश बसेर पनि नेपाली नागरिकता भएका व्यक्तिहरूले चाहिँ मत अधिकार दिन सक्ने यो अधिकार प्राप्त पनि भइसकेको यो गैर आवासीय नेपाली सङ्घको एउटा अभियानको प्राप्ति पनि यो मुद्दा चाहिँ दुईटा मुद्दा चाहिँ हाम्रो चाहिँ सफल भएको छ विभिन्न मुद्दा मध्येमा भन्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई हङकङमा रहेको विभिन्न राजनीतिक संस्था, विभिन्न सङ्घ संस्थाहरूले चाहिँ एकबद्धता भएर अहिले देशलाई आपद परिरहेको बेलामा, नेपालीलाई चाहिँ आपद परेको बेलामा हामी सबै एकजुट भएर अगाडि बढौँ भन्ने भन्दै फेरि पनि यो आफ्नो अमूल्य समयको लागि नेपाली जनसम्पर्क समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद। जय नारायण, जय नेपाल।
धन्यवाद एनआरएन आइसिसी महिला सचिव गीता गुरुङजीलाई।